घोडाघोडी नगरपालिकाका शिक्षा शाखा अधिकृतसँग पनि छौँ र हामीसँगै यस बाल कल्याण आधारभूत विद्यालयका अध्यक्षज्यू पनि हुनुहुन्छ। हामी उहाँहरूसँगै रहेर यो विद्यालय भ्रमण गर्नेछौँ। अस्ति पनि हामीले यहाँ विद्यालय भ्रमण गरेका थियौँ, यहाँको अवस्थाबारे बुझेका थियौँ र आज उहाँ पनि आउनुभएको छ। शिक्षा शाखा अधिकृत भएर के के गर्नुपर्छ, उहाँको जिम्मेवारी के हो, उहाँले कतिसम्म गर्नुपर्ने हुन्छ र यो विद्यालयको अवस्था के छ, विद्यालयको अवस्थासँग जोडिएर हामी उहाँसँग कुराकानी गर्नेछौँ आज। नमस्कार।
नमस्ते। तपाईँले भन्नुभयो होइन, विद्यालयमा त अब हामी घोडाघोडी नगरपालिकामा 51वटा सामुदायिक स्कुल छ, शैक्षिक संस्थाहरू हुन्छन्।
हजुर हजुर।
ती शैक्षिक संस्थामा हामी वार्षिक रूपमा अब यस्तै विद्यालय अनुगमनकै क्रममा आएर 2 देखि 3 पटकसम्म वार्षिक रूपमा हामी पुग्ने गर्छौँ। यो विद्यालयमा आउँदै गर्दा होइन, आज विद्यालयको सामाजिक परीक्षण सार्वजनिक सुनवाई कार्यक्रम पनि थियो होइन, लगायत अरू कुराहरू पनि छ होइन। विद्यालयमा आउँदा मैले क्लास अब्जर्भेसनसम्म पनि गरेका छौँ होइन। अनि अभिभावक शिक्षाको कार्यक्रम यही शैक्षिक सत्रका कुरा गर्नुहुन्छ भने असारको महिनातिर हो लगभग सायद होइन, असारको महिनामा आएको म एकचोटि स्कुल बन्द हुनुभन्दा अगाडि। अनि अभिभावकसँग पनि हामीले अभिभावक शिक्षाका बारेमा पनि कुरा गरेका छौँ। अनि खाजा कसरी पकाउनु भएको छ, के छ, त्यसको व्यवस्थापनको पाटो पनि हामीले राम्रोसँग अनुगमन गरेका छौँ। अब हामीले आएर विद्यालयमा आएर विद्यालय गरेका गतिविधिका बारेमा हामीले सुझाव दिने हो, त्यो काम हामीले गरिराखेका छौँ।
अब यहाँ सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि सर है, अब विद्यालयको भौतिक अवस्था त तपाईँले देखिहाल्नुभयो, विद्यालय बनिदेखिका भवनहरू यस्तो अवस्थामा छन्। हामीले यहाँबाट गयौँ भने यहाँको सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि यहाँको प्लगहरू, लाइटहरू केही पनि छैन सर है। तपाईँले शिक्षा शाखा अधिकृत भएर हेर्दाखेरि यहाँको अवस्थाबारे अनुगमन गर्नुभयो गर्नु भएन पनि धेरै समयपछि आउनु भएको छ होला, एउटा शिक्षा अधिकारी भएको नाताले पनि होइन, समय समयमा आइराख्नु त पर्छ होला। तर पनि यहाँबाट हामी सर र माथि जाउँ है सर, माथि जाउँ सर, एकैछिन जाउँ सर। यहाँ हेर्नुहोस्, यो सिँढीको अवस्था हो यो है, भौतिक आधारभूत विद्यालयमा भौतिक अवस्था हो यो। अब यहाँ हेर्नुहोस्, पिसाब फेरिएर यहाँ यस्तो गन्ध आएको छ सर है। अस्ति अझै थियो सर, पुरै खतम थियो। अब आज सरसफाइ गर्नुभएको छ होला, हामीसँग रिपोर्ट छ सर है। अस्ति पनि हामीले यहाँ सरसफाइ गर्नुभएको छ होला। यहाँ बसेर मान्छेहरू दैनिक जसो सर रक्सी खान्छन्, यहाँ बसेर मान्छेहरू पार्टी गर्छन् सर। विद्यालय जस्तो संवेदनशील ठाउँमा रक्सी खान्छन्, मोजमस्ती गर्छन्। सुरक्षाको दृष्टिकोणले तपाईँले अहिलेसम्म यो विद्यालयमा के के गर्नुभएको छ सर?
सुन्नु न, यस्तो हो कि कस्तो हो भने अब प्रत्येक विद्यालयमा गएर मैले सुरक्षा व्यवस्थापन गर्ने काम मेरो होइन, त्यो क्षेत्राधिकारभित्र पनि पर्दैन होइन।
हजुर हजुर।
विद्यालयको भौतिक कुरा व्यवस्थापन गर्ने कुरा विद्यालय व्यवस्थापन समितिको काम हो।
अब विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई पनि मैले बोलाउँदै थिएँ होइन, उहाँलाई पनि सँगै जोड्नुपर्छ सर, उहाँलाई आउनु भनेको
सुन्नु न सर, एकैछिन पहिला मेरो कुरा सुन्नु है। व्यवस्थापन समितिको कुरा हो र प्रशासनिक कुरा गर्ने काम विद्यालयका प्रशासकको हो। हामीले विद्यालयमा भएका गरेका यस्ता खालका कुराहरू पायौँ भने उहाँहरूलाई तपाईँहरूले देखाएका कुराहरू उहाँलाई हामीले सुझावको रूपमा कार्यान्वयन गर्नलाई निर्देशन दिने हो।
हो। अनुगमन गर्ने र उहाँलाई निर्देशन दिने काम त हजुरको पनि हो नि त, यसमा एउटा तपाईँको जिम्मेवारी पनि त रहन्छ नि त होइन?
एकदम मैले उहाँहरूलाई पनि त्यो कुरा तपाईँले भन्नुभयो, म आएर देखेका बेलामा अब मैले पाएका सूचनाका आधारमा मैले उहाँहरूलाई
हजुर हजुर। दिनुपर्ने निर्देशन हो, तपाईँले अनुगमन गर्नुपर्ने, विद्यालय व्यवस्थापन समितिलाई तपाईँले झकझकाउनु पर्ने, किनभने तपाईँ त्यो क्षेत्रमा हुनुहुन्छ नि त सर होइन। तर यो देखिएन क्या सर, केही देखिएन के। अझै हामी शौचालयतिर जान्छौँ, यो सम्बन्धी कुराहरू भनिहाल्नुहोस्।
तपाईँले भनेको कुरामा एकदम ठिक छ। तपाईँले जुन खालको सूचना दिनुभयो त्यसका लागि म पनि यहीँ हुनुहुन्छ अहिले सर र अध्यक्षज्यूहरूलाई व्यवस्थापन समितिका साथीहरू अहिले मिटिङ पनि छ, म त्यहाँ उहाँहरूलाई भनेर जान्छु होइन।
हजुर
बाँकी कुरा के हो भने विद्यालयको व्यवस्थापनमा अब यो वर्ष नयाँ कार्यक्रम पनि आएको छ होइन।
हजुर
त्यसलाई मैले अघि पनि तपाईँलाई भने त कार्यक्रममै भने एउटा मास्टर प्लान बनाएर विद्यालयको एउटा मास्टर प्लान बनाएर त्यो अनुसारका भौतिक संरचना निर्माण गर्ने, विद्यालयको गेटदेखि लिएर यो भनौँ न बाउन्ड्रीको कुरादेखि लिएर यहाँको सरसफाइ, यहाँका मर्मत समारका कामहरू गर्ने कुरा चाहिँ त्यो प्लानमा राख्नुहोस् भनेर मैले निर्देशन अघि नै कार्यक्रममै जानकारी गराएँ नि मैले, तपाईँले सुन्नुभयो नि होइन।
गराउनु भयो। हजुर हजुर हजुर।
त्यो किसिमको मैले गर्नुहोस् भन्ने हो। अब गर्ने मान्छेले कस्तो गर्यो भन्ने कुरा हो क्या। अब हाम्रो हातमा धेरै कुरा छैन सर, हामीले निर्देशन दिने हो, उहाँलाई गर्नुहोस् भन्ने मेरो काम त्यति हो।
हो, त्यही त
मैले यहाँ आएका कुरा, तपाईँले दिएका कुरा, तपाईँले उठाएका इस्युलाई मैले विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकलाई आजको विषयमा पनि म भनेर जान्छु। योभन्दा अगाडि पनि मैले भनेको छु र विद्यालयमा पुग्नुपर्ने ठाउँमा पुग्ने समय मैले आफ्नो ड्युटी गरेको छु।
हुन्छ सर, तपाईँले यो निर्देशन गर्नुहुन्छ सुरक्षाका दृष्टिकोणले होस् या यहाँको आर्थिक भौतिक सबै कुराहरूमा तपाईँले निर्देशन गर्नुहुन्छ होइन। अब यहाँको विद्यालय व्यवस्थापन समितिले यदि काम गरेन भने कारबाही गर्ने जिम्मा हुन्छ कि हुँदैन सर, कि कारबाही नै नगर्ने छोडिदिने भन्ने हुन्छ, के छ यसमा?
विद्यालय व्यवस्थापन समितिका पनि आफ्नै काम कर्तव्य र अधिकारका विषय छन्। अब त्यो कानुन अनुसार हुन्छ, उहाँहरूलाई पनि कानुनभन्दा ठुलो कोही छैन होइन, कानुन अनुसार कुरा हुन्छ।
हुन्छ, अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ र हामीसँगै यहाँबाट स्कुल घुमफिर गरेर आउँछौँ सर। ल हिँड्नुहोस् है, हामी शौचालयदेखि देखाउँछौँ शौचालयको अवस्था के छ, यहाँका कक्षाहरू, कक्षा कोठाको हालत के छ। यहाँ हेर्नुहोस् सर, गुणस्तरहीन यो अब यो अहिलेको यो अहिले भत्किएको फुटेको होइन सर, वर्षौँदेखि यस्तै छ होइन। अब अलिकति जानकारी हुनुपर्ने हो, किनभने यही ठाउँमा हुनुहुन्छ, यही ठाउँको अधिकृत हुनुहुन्छ, शिक्षा अधिकृत हुनुहुन्छ। शिक्षाको हिसाबले विद्यालय व्यवस्थापन कस्तो हुनुपर्छ, हजुरहरूले निर्देशन दिइसकेपछि कार्यान्वयन नभयो भने तपाईँले काम नगरेको खण्डमा कारबाहीको जिम्मेवारी कति रहन्छ?
सुन्नु न, विद्यालय व्यवस्थापन समितिलाई मैले कारवाही गर्न मिल्दैन। विद्यालय व्यवस्थापन समितिलाई कारवाही गर्ने मैले स्थलगत रूपमा देखेका कुरा होइन, त्यहाँ रिपोर्टिङ गर्ने हो।
तपाईँले हजुर अब रिपोर्ट गर्दैन त, रिपोर्ट गर्ने हो नि त हजुरले, हजुर जानकारी गराउने हो, रिपोर्टिङ गरिसकेपछि तर कारबाही भएन, किन भएन होइन?
मेरो काम भनेको प्रतिवेदन पुर्याउने हो, जानकारी गराउने हो।
यस्तो अवस्था हुँदाखेरि हेर्नुहोस् न, हामीले सबै रिपोर्टमा देखाएका छौँ।
जानकारी नै यस्तो हो कि हामीले यसो हो कि कारवाही भनेको जे देखेका कुरा छ नि, कुराको समस्या त्यो समाधान गर्ने कुरा नै महत्त्वपूर्ण कुरा हो।
हजुर,
कारवाही भनेको अर्को त्यो छुट्टै प्रक्रिया होइन होइन। अब कस्तो हुन्छ, काम गर्दै जाँदा अलिअलि कमजोरी हुन सक्छन्, समितिका पनि होलान्, अरू पनि होलान्।
तर सर यो विद्यालयमा
उहाँहरूलाई मैले गर्ने कुरा, मैले देखेका कुराहरू चाहिँ मलाई म जानकारी गराएर उहाँलाई भनेर जाने हो।
तर अलि यो विद्यालयमा अलिअलि मात्रै समस्या देखेन क्या सर। यहाँ हेर्नुहोस्, यो टोइलेटमा तपाईँ छिरेर आउन सक्नुहुन्न सर है, छिरेर आउन सक्नुहुन्न, यस्तो अवस्था छ यहाँ। अब यही हेर्नुहोस् न, यहाँसम्म गन्ध आइरहेछ नि है।
गनाइरहेछ।
अब यहाँ हामी यो टोइलेट भित्र जान सक्दैनौँ भन्ने विद्यार्थीहरूले, बालिकाहरूले, हाम्रा साना भाइ बहिनीहरू पढिरहेका विद्यालयमा कसरी उनीहरूले शौचालय गरिरहेको छन् सर? यो विषयमा अध्यक्षज्यू तपाईँले पनि सुनवाई गर्नुहोस्, तपाईँले नि बुझ्नुपर्ने आवश्यक छ है। हेर्नुहोस् यस्तो छ अवस्था, यहाँ टुटी केही छैन सर, सब टुटाएर सुरक्षाको दृष्टिकोणले यहाँ 0% सर, सुनवाई 0% छ, केही भएको छैन सुरक्षाको दृष्टिकोणले सर। हेर्नुहोस्, अब अर्को कुरा पनि यसमै जोड्न चाहेँ सर है मैले। अहिले हामी यो बसिरहेको ठाउँ छ नि, यो हामी नभएको बेला गाईगोठ हो सर है। यहाँ गाई बाँधिएको हुन्छ सर, गाई बाँधिएको हुन्छ यहाँ। अब कसरी सर, अब कसरी भन्नुहुन्छ अब यहाँ?
त्यो त यस्तो हो कि अब कस्तो तपाईँ एक कुरा तपाईँ यहाँ सुन्नु न, कुरा के हुन्छ भने अब यो स्कुलको कुरा हो, तपाईँले इस्यु जे उठाउनु भयो त्यो कुरा ठिक छ।
हजुर होइन, अध्यक्षज्यू पनि यही हुनुहुन्छ सर, उहाँलाई मैले तपाईँलाई प्रश्न गर्दैछु, तपाईँले उहाँलाई गरिदिनुहोस् न, अहिले नै गरिदिनुहोस् न सर है।
सुन्नु न, यहाँ सुन्नु न, होइन यो पहिला यहाँ सुन्नु न, उहाँलाई गर्छु म, मैले सुन्नु न, मैले गर्छु कि उहाँलाई मात्र होइन, हेडसरलाई पनि राखेर व्यवस्थापन समितिका साथीहरू पनि हुनुहुन्छ, मिटिङ छ, म अहिले त्यहाँ सबै कुरा भनेर जान्छु होइन।
हजुर हजुर
तर तपाईँ के बुझ्नुहोस् भने यो एकैचोटि मैले यहाँ पुरा घेरबार गर्ने, एउटा विद्यालय निरीक्षक आएर यहाँ सारा कुरा गर्ने कुरा होइन।
सर, घेरबारसम्म त हामी पुगेकै छैनौँ सर है।
मैले निर्देशनका कुरा गरेको छु, सुरक्षाको बजेट आएको छ, त्यसलाई मैले अघि पनि भनिसकेँ, त्यसलाई चाहिँ यो विद्यालयलाई सुरक्षित बनाउने तपाईँको जुन चिन्ता र चासो छ त्यो एकदम ठिक छ, दिन चाहन्छु।
हजुर सर,
त्यसका लागि पनि तपाईँ जत्तिकै सचेत मान्छेले यो कुरा इस्यु उठाउनुपर्छ, उठाउनु भएको छ, यसका लागि धन्यवाद दिन्छु। तर के हो भने एउटा कर्मचारीले आएर एउटा संस्थाका बारेमा सबै कुरा गरिदिने होइन। यहाँ विद्यालय व्यवस्थापन समिति छ, सुन्नु न, यहाँ आएका इस्युहरू चाहिँ मैले उहाँहरूलाई चाहिँ मैले मेरो तर्फबाट गर्ने कुरा कार्यान्वयन गर्नुहोस् भन्ने हो र माथिल्लो निकायमा सूचना पुर्याउने हो।
गरिदिने होइन, सुनवाई गरिदिने, सुनवाई गरेको हजुर इस्युहरू। एकछिन सर, त्यहाँ पनि छ है। हजुर अझ त्यहाँ योभन्दा ठुलो इस्यु छ सर, हेर्नुहोस् न यति सर, त्यहाँबाट गइसकेपछि तपाईँ जानुहोला है, होइन यतैबाट जानुहोला सर।
मलाई यति छ कि यहाँ हेर्नुहोस्, तपाईँलाई मैले कति यहाँ हेर्नु न पहिला, यहाँ कतिचोटि फोन काटिसकेँ मैले।
ठिक छ सर, ठिक छ, हजुर ठिक छ सर, यताबाट ठ्याक्कै त्यहीँ तपाईँको पार्किङमा पुगिन्छ, त्यहीँबाट जानुहोला। हामी यति घुमौँ। यो तपाईँको विद्यालय व्यवस्थापन विद्यालय सञ्चालन नभएको बेला यो गाईगोठ हो है। यहाँको सबैजनालाई सोध्न सक्नुहुन्छ, यहीँ अध्यक्षज्यू हुनुहुन्छ, हो कि होइन अध्यक्षज्यू?
यो खुल्ला चौर भएको कारणले यसमा
यो खुल्ला छ, गाईगोठ हो यो सर है। यहाँ गाई बाँधिएको हुन्छ, हामीले प्रमाण छ सर हामीसँग है।
गाई त बाँधेको हुँदैन, खुल्ला आएर बस्छन्, तर चर्नेवाला आउँछन्, त्यो
होइन, बाँधेको पनि छ सर, बाँधेको पनि छ हजुर, बाँधेको पनि छ सर, होइन बाँधेको पनि छ सर है।
चर्नेवाला आउँछ। होइन होइन, त्यो होइन, रिपोर्ट देखाए पनि त्यो यो यहाँ बाँधेको हुँदैन, त्यो चर्ने आएको होला।
हामी रिपोर्ट देखाउँछौँ, हामी भिडियो देखाउँछौँ सर।
यो बस्छन्, खुल्ला छ, यसमा केही छैन, गेट सेट केही छैन।
ठिक छ, ठिक छ, हजुरले भन्नुभयो, हामी देखाउँला तपाईँलाई त्यो भिडियो पनि देखाउँला।
यो त हामी 3-4 चोटि चिरागी पनि लगाएर जनाइसक्यौँ।
हजुर हजुर
यहाँ स्कुल हो, यहाँ साना साना बालबालिका पढ्छन्, हो कि नै?
हजुर
यसलाई बचाउनु पर्छ, यो हामी सबैको साझा सम्पत्ति हो।
हजुर
यहाँ गाई गोरु नबाँधिदिनु होला, साना साना बच्चाहरू पढ्छन्, भोलिका दिनमा समस्या होला।
हजुर समस्या होला।
या त्यही सुन्नु न, हो।
अब अघि सरले भन्नुभएको थियो यहाँ हामीले गोबर सोरेर यो कार्यक्रम सञ्चालन गरेको भन्दै हुनुहुन्थ्यो। अब हेर्नु सर, यो हेर्नु सर, यसको झ्याल छ, खै झ्याल छ सर, झ्याल।
अनि अब बच्चाहरू साना साना पढ्छन्, त्यो बच्चाहरूले भोलिका दिनमा गाई गोरुले हानन् भने, हो कि नै,
हजुर त्यही त, भोलिको दिनमा यहाँ अब झ्याल तोडे, हिजोको दिनमा झ्याल तोडे, भोलिको दिनमा दिवाल तोड्लान् सर होइन।
फेरि समस्या फेरि त्यही त, त्यही खुल्ला छ यो सुरक्षाको निकायमा यो सबभन्दा त्यो सब।
हो त्यही त, सबैभन्दा संवेदनशील विषय भनेको यही हो सर, सुरक्षा हुनु पर्यो क्या, विद्यार्थीलाई सुरक्षा हुनु पर्यो।
त्यही त, त्यो त्यही त, त्यही त।
यहाँको टोइलेट हेर्नु भने यहाँ पनि तपाईँ जान सक्नुहुन्न। यहाँ तपाईँ सुरक्षा, तपाईँ आउनु भएको छ, उहाँ अधिकृतज्यू आउनु भएको छ, उहाँ पनि जान सक्नुहुन्न है यहाँको टोइलेटहरूमा। त्यस्तो अवस्था छ। विद्यार्थीलाई यो समस्या किन कसरी सुनवाई गर्नु पर्दैन सर?
सुनवाई त हामी प्रत्येक कार्यक्रममा गरेकै हुन्छौँ।
गरिराख्नु भएको छ।
त्यही त, अब खुल्ला छ भाइ, अब के गर्ने यसमा?
तर हजुर फेरि बजेटको रूपमा हेर्दा भने बजेट मैले सोचेको थिएँ यहाँको आर्थिक अवस्था कमजोर छ, ठिकै छ सर, हामीले प्रतिवेदन हेऱ्यौँ, ठिकै छ, त्यसमा पनि सबै कुराहरू स्टेटमेन्ट निकालेर जानु पऱ्यो क्या सर।
त्यही त।
अब तपाईँले भनेको कुरा त ठिक छ।
हजुर
अब उहाँहरूले उहाँसँग कुरा गर्छु म, अध्यक्षज्यूलाई पनि भन्छु, हजुरलाई पनि भनेर यो विषयमा जस्तो अब सामान्य गर्न सक्ने
यो हजुर
हजुर
विद्यालय तत्काल गर्नुपर्ने, अध्यक्षज्यूले
हजुर गर्नु
हजुर हजुर
पनि भन्नुभयो होइन, तत्काल गर्नुपर्ने जस्तै झ्याल ढोका मर्मत गर्ने कुरा, सरसफाइ गर्ने कुरा होइन,
पऱ्यो क्या सर,
हजुर
हामीले तत्काल गर्न सक्ने कामहरू चाहिँ आज व्यवस्थापन समितिको बैठक छ, त्यसमा एउटा एजेन्डा राख्नुहोस्
हजुर हजुर हजुर
राख्नुहोस् सर।
होइन, तुरुन्त यसलाई चाहिँ के अरे यो मर्मत सर्मत गर्ने कुरा र शौचालय सफाइ गर्ने कुरादेखि लिएर त्यस ठुलो कुरा छैन नि त होइन, यो कुरा चाहिँ
हजुर हजुर हजुर
त्यही त मैले सब हजुर
तुरुन्त गरिहाल्नुहोस् होइन।
हजुर।
बाँकी कुरा अब सुरक्षाको कुरामा एउटा मास्टर प्लान बनाएर
यो टोयलेट सरसफाइ त लगभग प्रत्येक दिन
त्यही त
विद्यालयको घेरबारलाई अलिकति व्यवस्थित गरेर
गर्छन् हाम्रो कार्यालय सहयोगीले।
घेरबारलाई राखेर सिसिटिभी राख्नु पर्यो सर यहाँ।
भौतिक संरचनालाई राख्ने गरी व्यवस्थापन गर्नु पर्यो।
सिसिटिभी त भाइले राखेको कुरा एकदम सही कुरा हो, तर यो खुल्ला छ, हेर्नु त त्यो होल्डर छ नि।
हजुर होइन, शिक्षित बनाउने, अलिकति उहाँहरूलाई जनचेतना फैलाउने हजुर हाम्रो जिम्मेवारी हो नि त त्यो।
तपाईँले भनेको कुरामा म सहमत छु, उहाँहरूको सबै कुरा ठिक छन् भनेकै छैन क्या होइन।
हजुर
एउटा व्यवस्थापन समितिले गर्नुपर्ने कुरा मैले भनिसकेँ उहाँलाई, तर पब्लिकले पनि त बुझिदिनु पऱ्यो नि भने यो हाम्रो स्कुल हो, यसको संरक्षण गर्नुपर्छ, यहाँ चाहिँ यसो गर्नु हुँदैन, गाई गोरु छाडा देख्यो भने एकछिन यहाँ कोही न कोही मान्छे हिँडिरहेको हुन्छ नि त, उसले भगाइदिए पनि त हुन्छ नि त, हो कि नै?
हजुर
अरू कुरा त अब मास्टर प्लान बनाएर
छन् हो कि नै आउँछन्।
हजुर
मैले अघि भने नि, यहाँ भद्रफुल खालको संरचना चाहिँ एक उतातिर फर्किएको छ, एक यता फर्किएको छ, यस्तो मिलेको छैन।
त्यही त भनेको सर,
छैन छैन छैन, त्यो त हामी त्यसमा त हामी पनि सोचिराखेका छौँ।
यसलाई एउटा मास्टर प्लान बनाएर आउँदो वर्षको बजेट कार्यान्वयन गर्ने बेला त्यो खालको काम गर्नु होला
हजुर।
यो गर्नु होला सर है।
होइन।
मेरो रिक्वेस्ट छ, यो विद्यालयमा हाम्रा साना साना नानी भाइ बहिनीहरू अध्ययन गर्छन् होइन, हो त्यो बुझिदिनु पर्यो सर।
तपाईँका मात्रै होइन, ती बच्चा बच्ची हाम्रा पनि हुन् के, तपाईँका मात्रै होइन, ती बच्चा बच्ची हाम्रा पनि हुन्।
हजुर सुरक्षाको दृष्टिकोणले यहाँ व्यवस्थित हुनु पर्यो, विद्यालय व्यवस्थापन समितिले अलिकति ध्यान दिनु पर्यो। उहाँले यो विषयलाई राख्नु भएको छ, हामीले ध्यान दिन्छौँ, अब यसलाई मास्टर प्लान बनाएर अगाडि बढाउँछौँ भन्नुभएको छ। तर मैले पनि भन्छु ठिक छ गर्नुहोस्, यो विद्यालयमा हाम्रा साना साना भाइ बहिनीहरू अध्ययन गर्छन्, यहाँ भनेको नमान्नेलाई कारबाही गर्नुहोस् न, कसले रोकेको छ यार तपाईँलाई कारबाही गर्न? कारबाही गर्नुहोस्, तुरुन्त कारबाही गर्नुहोस्। यदि कारबाही गरेर भएन भने यहाँ के हो, पुलिस प्रशासन लगाएर हुन्छ या के गरेर हुन्छ, त्यो गर्नुहोस्। विद्यालयको अवस्था यो छ। हामीले शिक्षा शाखा अधिकृतसँग पनि विद्यालय भ्रमण गरायौँ, सबै अवस्था देखायौँ। आशा गरौँ विद्यालय व्यवस्थापन भौतिक शैक्षिक गुणस्तरमा सबै कुरामा सुधार आउनेछ, आओस्, हामी पछि पनि अनुगमन गर्न आउनेछौँ। 3 करोड बजेट आएको छ रे, त्यो बजेट विद्यालय व्यवस्थापनमा भरपूर प्रयोग होस्, काम होस्, यो विद्यालय यस्तै नरहोस्। झ्याल ढोका, टोइलेट, यहाँ हेर्ने हो भने यो विद्यालयमा हामीले एउटा डस्टबिन देखेका छैनौँ। मिटिङ हलभित्र गाईगोरु बाँधेको देखेका छौँ, गाईगोरुले दिशा गरेको देखेको छौँ, गोबर छ त्यहाँ, त्यस्तो अवस्था छ। त्यो अब नरहोस्, त्यो अवस्था सुधार होस्, सम्बन्धित निकायको ध्यान जाओस्। धन्यवाद।